सम्पूर्ण साथीलाई नमस्ते। स्वागत छ तपाईहरुको एसिपिए सेम्पल क्लासेसमा। आज हामी लिएर आइसकेका छौँ बीबीएस फोर्थ इयरको फन्डामेन्टल अफ कर्पोरेट फाइनान्सको च्याप्टर 3, जुन चाहिँ हाम्रो च्याप्टरको नाम हो टर्म लोन एन्ड लिज फाइनान्सिङ। त हामी यस अघिको भिडियोमा अलरेडी टर्म लोनको बारेमा बेसिस कन्सेप्ट, फर्मुला र त्यसको साथसाथै हामी ओल्ड is गोल्डको हिसाबहरू पनि गरेका थियौँ। हाम्रो बाँकी के थियो त? लिज फाइनान्सिङ थियो, जुन हामी यो लिज फाइनान्सिङलाई गरेर यो च्याप्टरलाई हामी सकाइ नै दिन्छौँ। त आज हामी के पढ्छौँ त? लिज फाइनान्सिङ पढ्छौँ। अनि लिज फाइनान्सिङमा रहेको जे जति कुराहरू हाम्रो कन्सेप्टहरू रहेको छ, त्यो कन्सेप्टहरूलाई आज हामी पढ्छौँ र त्यसको साथसाथै यसमा केही हाम्रो फर्मुलाहरू छ, फर्मुलाहरूलाई पनि पढ्छौँ र यदि टाइम भ्यायो भने हामी के गर्छौँ त, एउटा हिसाब पनि सोल्भ गर्ने गर्छौँ। पहिला हामी यो बुझौँ कि हाम्रो लिज फाइनान्सिङ के हो त, होइन? यहाँ दिएको छ लिज फाइनान्सिङ। यहाँ च्याप्टर यो हो, term loan and lease financing। त हामी अलरेडी यस अघिको भिडियो यानि कि पार्ट 1 भिडियोमा यो टर्म लोनको बेसिस कन्सेप्ट, फर्मुला र त्यसको साथसाथै हामी ओल्ड is गोल्डका हिसाबहरू सोल्भ गरि नै दिएछौँ, होइन? यो खतम छ कि टर्म लोन। आज यसमा यो च्याप्टरको बाँकी के हो त? एउटा लिज फाइनान्सिङ छ। त आजको भिडियोमा हामी यहीँ लिएर आएछौँ लिज फाइनान्सिङ। अब यो लिज फाइनान्सिङ भन्नाले के बुझिन्छ त? पहिला हामी यसको कन्सेप्ट बुझौँ। त लिज फाइनान्सिङ भनेको के हो भने, यदि कुनै कम्पनी सञ्चालन हुन्छ, होइन, या कुनै कम्पनीमा प्रोडक्सनलाई यदि हामी बढाउँछौँ भने त्यसमा विभिन्न प्रकारका अभावहरू हुनसक्छ, फन्डहरूको अभाव हुनसक्छ। अब त्यो फन्डहरूमध्ये हाम्रो एसेटहरूको पनि अभाव हुन्छ। एसेट भनेको सम्पत्तिहरू। त त्यो सम्पत्तिहरूको अभाव हुन्छ भने त्यो अभाव भएको सम्पत्तिलाई हामी कसरी व्यवस्थापन गर्न सक्छौँ, यो कुराले यसले सिकाउँछ लिज फाइनान्सिङले। त यो च्याप्टरमा हामी लिज फाइनान्सिङमा दुई तरिकाले त्यो एसेट भएको अभावलाई हामी व्यवस्थापन गर्न सक्छौँ। एउटा के हुन्छ त? एउटा हामी पर्चेस गरेर लिएर आइहाल्छौँ अनि अर्को चाहिँ हामी भाडामा लिएर आइहाल्छौँ। अनि त्यही कुरा हामीलाई पढ्नुपर्छ। अब त्यो हाम्रो सम्पत्ति भाडामा लिएर आउँछौँ तैपनि केही न केही खर्च लाग्छ, ठिक छ? या हामी पर्चेस गरेर पनि ल्याउँछौँ भने त्यसमा पनि हाम्रो केही न केही खर्च लागेको हुन्छ। अनि यही दुईवटा खर्चलाई हामी यो लिज फाइनान्सिङमा फाइन्ड आउट गर्नु छ कि हामी यदि लिज भनेको नै भाडा हो, यदि हामी लिजबाट कुनै सामान लिएर आइरहेछौँ या कुनै एसेट लिएर आइरहेछौँ भने त्यसमा हाम्रो कति खर्च लागिरहेछ। त्यसपछि यदि हामी कुनै पर्चेस गरिरहेछौँ, यदि मेसिनरी भयो, होइन, या प्लान्ट भयो, यिनीहरूलाई यदि पर्चेस गरेर हामी लिएर आउँछौँ भने त्यसमा हाम्रो के कति खर्च लागिरहेछ, त्यो हामीलाई पढ्नु छ। अनि लास्टमा डिसिजन पनि दिनुपर्छ, यो दुईवटा मध्ये कुन राम्रो छ। यो आउँछ क्वेसनमा कि यो दुईवटा मध्ये हाम्रो कुन प्रिफरेबल छ या डिजायरेबल छ। भनाइको अर्थ यसमा यो कसरी थाहा लाग्छ त? लिज फाइनान्सिङको पनि हामी कस्ट निकालेको हुन्छौँ अनि पर्चेजिङ फाइनान्सिङको पनि कस्ट हामी निकाल्छौँ। अनि लास्टमा हेर्छौँ, जसको कस्ट कम हुन्छ, कस्ट भनेको लागत, जसको खर्च या लागत कम हुन्छ त्यही नै हामी के गर्छौँ त? चुज गर्ने गर्छौँ। अनि यही कुराहरू यसमा पढ्नु छ। अब यो लिज फाइनान्सिङमा दुई तरिकाले हामी एसेटलाई मतलब व्यवस्थापन गर्छौँ। एउटा के हुन्छ त? लिजिङबाट, अर्को चाहिँ पर्चेजिङबाट, होइन? अब यही कुरालाई अब लिजमा पनि हाम्रो के कति खर्च लाग्छ, त्यो कुरालाई हामी के भन्न सक्छौँ त? प्रेजेन्ट भ्यालु भन्छौँ। प्रेजेन्ट भ्यालु पनि भन्न सक्छौँ या कस्ट पनि भन्न सक्छौँ। जस्तै यहाँ म लेख्न सक्छु कस्ट भ्यालु अफ लिजिङ, यानि कि लिजिङ भनेको भाडामा यदि हामी लिएर आइरहेछौँ भने त्यसमा हाम्रो टोटल खर्च कति लाग्यो, या प्रेजेन्ट भ्यालु भनेको सेम त्यही नै हो। त्यस्तै छ हाम्रो एउटा पर्चेज। यदि हामी पर्चेस गरेर लिएर आउँछौँ भने त्यो पर्चेस गर्ने मसिनमा हाम्रो के कति खर्च लागिरहेछ, यो फाइन्ड आउट गर्छौँ। त यो प्रेजेन्ट भ्यालु अफ पर्चेजिङ हामी फाइन्ड आउट गर्छौँ भने यो अलि लेन्दी तरिकाले छ, यो धेरै मतलब ठुलो जान्छ। अनि हाम्रो फाइनल एक्जाममा 10 मार्क्सको एउटा लङ क्वेसनमा यही सोध्छ कि यही नै दिन्छ, प्रेजेन्ट भ्यालु अफ लिजिङ निकाल्नुहोस्, प्रेजेन्ट भ्यालु अफ पर्चेजिङ निकाल्नुहोस्। एउटा यो भयो, ए नम्बरमा यो दिन्छ, बी नम्बरमा यो दिन्छ र सी नम्बरमा के दिन्छ? यो दुईटालाई, यो दुईटा यदि तपाईँ निकालिलिनु भयो भने अब रिजल्ट लेख्नुहोस्। त रिजल्टमा के कुरा दिएको हुन्छ भने यदि जसको कस्ट कम हुन्छ त्यही नै हामी के गर्छौँ त? डिजायरेबल गर्छौँ या चुज गर्छौँ। यही हाम्रो केमा लेख्नुपर्छ त? रिजनमा लेख्नुपर्छ। तर यो कुरा के कि अब यो प्रेजेन्ट भ्यालुलाई हामी मतलब गर्छौँ। यहाँ अहिले हामी के गरिरहेको छौँ त? यो प्रेजेन्ट भ्यालु अफ लिजिङको लिएछौँ, होइन? पहिला लिजिङबाट हामी निकाल्छौँ कि यदि हामी कुनै सामान भाडामा लिएर आइरहेछौँ भने त्यसमा हाम्रो के कति खर्च लागिरहेछ, त्यसलाई नै के भनिन्छ त? प्रेजेन्ट भ्यालु अफ लिजिङ।
अब यो प्रेजेन्ट भ्यालु अफ लिजिङ यहाँ म लेखि नै दिएछु, calculation of present value of leasing। अब यो प्रेजेन्ट भ्यालु अफ लिजिङ निकाल्नु छ भने यसको दुईवटा फर्मुला, एउटा त हाम्रो इन्ड अफ इयरमा दिएको हुन्छ पेमेन्ट, अर्को चाहिँ हाम्रो दिएको हुन्छ बिगिनिङ अफ इयर पेमेन्ट, यो दिएको हुन्छ। त इन्डिङ अफ इयर पेमेन्ट दिन्छ भने यहाँ प्रेजेन्ट भ्यालु, पिभीको मतलब प्रेजेन्ट भ्यालु अफ लिज, यो एल हो कि एलको मतलब लिज, लिजमा हाम्रो प्रेजेन्ट भ्यालु कति छ या कस्ट कति छ, त्यसको फर्मुला के हुन्छ त? यो एलटी हो होइन, LT into one minus T into PVI of A KDT percent। यो केडी होइन के, केडिटी हो। अनि यो के हो, तल लेखेको पनि छु, यो के हो यहाँ फाइन्ड आउट गर्छु। अनि नम्बर अफ इयर, यो कब फर्मुला लगाउने? जब क्वेसनमा इन्ड अफ इयर पेमेन्ट लेखेको हुन्छ तब। त्यसपछि हाम्रो अर्को फर्मुला पिभी अफ लिजको हाम्रो फर्मुला के हुन्छ त? Lease rent plus one minus T into PVI of KDT percent अनि एन माइनस वान भइहाल्छ। हेर्नुहोस्, यो पनि फर्मुला सेम छ, यो एलटी छ, एलटी जस्ताको त्यस्तै एउटा एडभान्समा लेखिहाल्नुहोस्, बाँकी यो सबै क्वेसनमा यहाँसम्म सारी नै दिनुहोस्। हेर्नुहोस्, यहाँ एलटी छ, जस्तै मैले यहाँ के लेख्यो, एलटी लेख्यो, त्यसपछि यहाँ के छ, LT plus one minus T into PVI of KDT percent। यहाँ एलटी छ नि त, यहाँ एउटा एलटी एक्स्ट्रामा हुन्छ, त्यसपछि हाम्रो यहाँ प्लस हुन्छ, त्यसपछि फेरि एलटी हुन्छ कि LT plus LT into one minus T into PVI of KDT percent अनि एन माइनस वान हुन्छ। त्यसपछि हाम्रो minus LT into T into PVIF, यहाँ मात्र पिभिआइएफ हुन्छ, केडिटी त हुन्छ हुन्छ नै, KDT percent number of year हुन्छ। यहाँ यस्तो हाम्रो फर्मुला रहेको छ। अब हामीलाई थाहा हुनु पर्यो कि एलटीको फुल नेम के हो होइन, यो एलटी भनेको के हो, त्यसमा यो केडिटी भनेको के हो, यो कुरालाई हामी यहाँ के गर्नुपर्छ त, बुझ्नुपर्छ। त जस्तै यो एलटीको मतलब हामी बुझ्छौँ लिज रेन्ट हो, जुन हामी अलरेडी क्वेसनमा गिभन दिएको हुन्छ। त्यसपछि हाम्रो टीको, यहाँ टीको भ्यालु छ नि, यहाँ टीको भ्यालु, यहाँ टीको भ्यालु छ, त टी भनेको के हामी बुझ्छौँ, ट्याक्स रेट बुझ्छौँ। अनि नम्बर भनेको के त, पिरियड अफ लिज। अब लिजको हाम्रो नम्बर अफ पिरियड दिएको हुन्छ कि कति सालसम्म हामी त्यो भाडामा जुन सामान लिएर आउँछौँ भने कति साल युज गर्छौँ, त्यो दिएको हुन्छ नम्बर अफ पिरियड। त्यस्तै चाहिँ केडिटी, केडिटी हामी अलरेडी बिबिए सेकेन्ड इयरमा कस्ट अफ क्यापिटल एउटा च्याप्टर छ, त्यो कस्ट अफ क्यापिटलमा हामी यो सबै पढेकै नै छौँ। केडिटी भनेको के हुन्छ त, cost of debt after tax, cost of debt after tax। अब यो हाम्रो जस्तै क्वेसनमा यो cost of debt after tax दिएको हुँदैन, तर यो दिएको हुन्छ कि केडिटी, त केडी मात्र दिएको हुन्छ। अब केडिटी निकाल्नु छ भने वान माइनस टीले हामी मल्टिप्लाई गरिदिन्छौँ भने केडिटीको भ्यालु आइहाल्छ। अनि यही केडिटी हाम्रो यहाँ पनि लाग्छ र यहाँ पनि लाग्ने गर्छ। केडीको भ्यालु दिन्छ, केडिटीको भ्यालु दिँदैन, केडीको भ्यालु दिन्छ। हामीलाई वान माइनस टीकोसँग मल्टिप्लाई गरेर केडिटी निकाल्नुपर्छ। यानि केडिटीको फुल फर्म के हो त, cost of debt after tax। हेर्नुहोस्, यो केडीको खालि यति नै भइहाल्छ, आफ्टर ट्याक्स हटाइदिनुहोस्, कस्ट अफ डेप्ट भनेको केडी हो। यदि ट्याक्सले मल्टिप्लाई गरिदिनु भयो भने यसको फुल नाम भइहाल्छ cost of debt after tax, अनि त्यही यहाँ केटी एउटा एड भइहाल्छ, त्यही भइहाल्छ केडिटी। यो भइहाल्यो हाम्रो फर्मुला मेथड। यसलाई हामी इक्वेसन मेथड पनि भन्छौँ या फर्मुला मेथड पनि भन्छौँ। त यो भइहाल्यो। त्यसपछि हाम्रो एउटा के हुन्छ त, अल्टरनेटिभली हुन्छ होइन। अब अल्टरनेटिभ भनेको के यस्तो बुझिन, फर्मेट मेथड होइन। अब फर्मेटमा यदि गर्नु छ भने यसलाई हामी कसरी गर्न सक्छौँ त? फर्मेटमा गर्नु छ भने इयर यहाँ हुन्छ, त्यसपछि यहाँ के हुन्छ त, लिज रेन्ट हुन्छ होइन, लिज रेन्ट हुन्छ, त्यसपछि यहाँ ट्याक्स सेभिङ हुन्छ, tax saving on lease rent, त्यसपछि यहाँ हाम्रो भइहाल्छ आफ्टर ट्याक्स लिज रेन्ट, त्यसपछि यहाँ हुन्छ PVIF KDT as the rate, यहाँ पर्सेन्ट दिएको हुन्छ, फ्याक्टर हामी गर्छौँ। अनि त्यसपछि यो मल्टिप्लाई गरेर हामी जुन यहाँ एन्सर आउँछ त्यसलाई के भनिन्छ त, प्रेजेन्ट भ्यालु भन्ने गरिन्छ। अब यसमा के हुन्छ नि, इयर पनि गिभनमा हुन्छ, लिज रेन्ट त हाम्रो दिएकै हुन्छ। अब त्यही लिज रेन्टको अनुसारमा हामी के निकाल्छौँ त, ट्याक्स सेभिङ निकाल्छौँ। अब ट्याक्स सेभिङको पर्सेन्टेज पनि दिएको हुन्छ, त्यो गरेर अनि after tax lease rent पनि निकाल्छौँ। अनि पिभिआइएफ हाम्रो फ्याक्टरमा जे जे भ्यालुहरू हुन्छ त्यो भ्यालुलाई लेख्छौँ अनि मल्टिप्लाई गरेर यहाँ लेखिदिन्छौँ, भइ नै हाल्छ। यदि यहाँ बुझ्नु भइरहेको छैन भने हिसाब सोल्भ गर्ने बेलामा मजाले तपाईँहरू बुझ्न सक्नुहुन्छ। त यो भइहाल्यो हाम्रो लिज फाइनान्सिङ। यदि लिजबाट हामी प्रेजेन्ट भ्यालु निकाल्छौँ या लिजबाट यदि हामी कस्टलाई फाइन्ड आउट गर्छौँ भने दुईवटा फर्मुला, एउटा त हाम्रो इन्ड अफ इयरमा, अर्को चाहिँ हाम्रो बिगिनिङ अफ इयरमा, अनि अर्को चाहिँ हाम्रो अल्टरनेटिभली मेथड छ।
अब म दुईटै तरिकाले नै बताइदिन्छु कि यो चाहिँ हाम्रो पिभी अफ लिज रेन्ट गर्नु छ भने फर्मुला मेथडबाट हामी कसरी गर्छौँ र लिज रेन्ट गर्नु छ भने यसलाई हामी कसरी गर्छौँ, यो दुइटैमा मेथड बताइदिन्छु। यो भइहाल्यो हाम्रो लिज रेन्टको। अब त्यसपछि जुन छ नि यो प्रेजेन्ट भ्यालु अफ पर्चेजिङ, यो अलि ठुलो छ होइन, यसलाई हामी तिनवटा स्टेपमा पढ्नुपर्छ। अनि यही छ हिसाब एकदम सिम्पल छ, तर यसको जुन प्रोसेस छ यो चाहिँ अलि लेन्दी तरिकाले दिएको छ। अब म नभए यसलाई प्रेजेन्ट भ्यालुलाई प्रेजेन्ट भ्यालुको पनि के गर्छौँ त, यहाँ फर्मुलाहरू लेख्छौँ र फर्मेटमा पनि हामी कसरी गर्छौँ त फर्मेट पनि गरेर अनि यसको आज फर्मुला सकाइदिन्छौँ। त्यसपछि नभए यदि टाइम भ्याउँछ भने हामी नभए एउटा ओल्ड is गोल्डको हिसाब पनि सोल्भ गर्छौँ। ल, अब हामी भर्खर नै पढ्यौँ कि त लिज फाइनान्सिङबाट हामी कसरी लिजको कस्ट निकाल्न सक्छौँ, यानि कि प्रेजेन्ट भ्यालु अफ लिज पढ्यो। अब हामी के पढ्छौँ त प्रेजेन्ट भ्यालु अफ पर्चेजिङ होइन। अब हामी पढ्छौँ प्रेजेन्ट भ्यालु अफ पर्चेजिङ या कस्ट भ्यालु अफ पर्चेजिङ गर्नु छ भने यहाँ जुन म फर्मुला लेखेको छु यो चाहिँ फर्मुला मेथड हो, यसलाई हामी इक्वेसन मेथड पनि भन्छौँ। यो फर्मुलामा हाम्रो यति नै छ, तर यसलाई यदि हामी अल्टरनेटिभली गर्छौँ या फर्मेट मेथडबाट गर्छौँ भने यसलाई हामी थ्री स्टेपमा पढ्नुपर्छ अनि त्यो अलिक के हुन्छ त लेन्दी भइहाल्छ। त त्यसको पनि म यहाँ गर्छु। अहिले हाम्रो फर्मुला मेथड या इक्वेसन मेथड हामी बुझिल्यौँ। यो इक्वेसन मेथडमा के भनिरहेको छ, म यहाँ लेखेको पनि छु, calculation of present value of purchasing, यानि कि पर्चेजिङबाट यदि हामी प्रेजेन्ट भ्यालु निकाल्छौँ भने या फाइन्ड आउट गर्छौँ भने त्यसको फर्मुला के हुन्छ त PV of purchasing. PV of purchasing पहिलाको फर्मुलामा के थियो त पिभी अफ लिजिङ थियो नि, अबको फर्मुलामा पिभी अफ पर्चेजिङ हुन्छ। अब यसको फर्मुला हाम्रो के हुन्छ त I0 minus यो आइटिसी हो होइन। आइटिसीको मतलब के हुन्छ त इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट अनि प्लस डेप्रिसिएसन। हेर्नुहोस् यसमा हाम्रो डेप्रिसिएसनको पनि कुराकानी आइरहेछ के त डेप्रिसिएसनको पनि यसमा मेथडहरू दिएको छ। एउटा छ हाम्रो एसएलए मेथड यानि कि स्ट्रेट लाइन मेथड, अनि अर्को छ मेकर्स मेथड होइन। त मेकर्स मेथडको त सिम्पल छ, त्यो हाम्रो फाइनान्स टेबलमा त्यसको भ्यालुहरू दिएको हुन्छ, त हामी त्यसलाई सोल्भ गर्न सक्छौँ। अनि स्ट्रेट लाइन मेथड हामी पढेर आएको नै हो, त त्यो पनि यसमा कुराहरू आउँछ। त्यसपछि इन्टु टी हुन्छ, टी भनेको ट्याक्स रेट हो, into PVI of A KDT percent number. त्यसपछि प्लस के हुन्छ त यो एसबी भनेको सेल्भेज भ्यालु होइन, या क्यास सेल्भेज भ्यालु यसलाई भनिन्छ। त salvage value into PVIF मात्र हुन्छ, केडी यहाँ हुन्छ, यहाँ केडिटी हुँदैन, यहाँ केडी हुन्छ, यहाँ याद राख्नु होला। अनि केडीलाई हामी इन्ट्रेस्ट रेट पनि भन्छौँ होइन, कस्ट अफ डेप्ट पनि भन्छौँ, यो याद राख्नु होला। अनि नम्बर अफ इयर, त्यसपछि यहाँ प्लस छ, यो पनि फर्मुलामा नै छ, plus M into 1 minus T into PVI of A KDT number of year. हेर्नुहोस् अब के छ भने यदि हाम्रो सेल्भेज भ्यालु दिन्छ भने हामी यो फर्मुला लगाउँछौँ, यदि मेन्टेनेन्स कस्ट दिन्छ भने यो पनि फर्मुला लगाइदिन्छौँ। तर हाम्रो ओल्ड is क्वेसनमा, ओल्ड is गोल्डको क्वेसनहरूमा यो सबै दिएको हुँदैन। यदि बढीभन्दा बढी दिन्छ भने सेल्भेज भ्यालुसम्म नै मात्र दिन्छ। यो मेन्टेनेन्स कस्ट अधिकांश क्वेसनमा दिएको छैन, तर हुनसक्छ रेयर केसमा कुनै कुनै क्वेसनमा यदि मेन्टेनेन्स कस्ट दियो भने हामीलाई यो पनि फर्मुला के गर्नुपर्छ त यहाँदेखि प्लस गरेर यो पनि फर्मुला लेख्नुपर्छ। त अलिक फर्मुला ठुलो लागिरहेछ, तर हिसाबमा यो दिँदैन, यो पनि कुनै कुनै चाहिँ हिसाबमा छैन, तर यो छ भने यति बुझ्नुहोस् कि यहाँदेखि स्टार्ट हुन्छ यहाँसम्म नै हाम्रो फर्मुला हुन्छ। तर यदि मेन्टेनेन्सवालाको भ्यालु दियो भने हामी यो पनि भ्यालु लगाउँछौँ, यदि मेन्टेनेन्सको भ्यालु दिएन भने हामी यो लेख्न पनि केही जरुरी छैन। अब रहेको कुरा यसको सबैको फुल नेम लेख्नुपर्छ होइन। यो आई जिरोको अर्थ के हुन्छ त? आई जिरोको मतलब हामी के बुझ्छौँ? कस्ट या लोन एमाउन्ट होइन, कस्ट या लोन एमाउन्ट हामी बुझ्ने गर्छौँ। त्यसपछि यहाँ के दिएको छ त? आइटिसी दिएछ होइन, आइटिसी। अब आइटिसीको मतलब हामी के बुझ्छौँ त? इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट होइन। आइटिसीको मतलब के बुझ्छौँ त? इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट हुन्छ। त्यसपछि यहाँ हाम्रो ट्याक्स दिएको छ होइन, त्यो ट्याक्सलाई हामी ट्याक्स रेट नै बुझ्छौँ। त्यसपछि एसबी छ नि, एसबी युएसबी, एसबीलाई हामी यहाँ के बुझ्छौँ त? क्यास सेल्भेज भ्यालु बुझ्छौँ। त्यसपछि हाम्रो यहाँ एम छ नि, एमलाई हामी के बुझ्छौँ त? मेन्टेनेन्स कस्ट हामी बुझ्ने गर्छौँ। त यो भयो हाम्रो फर्मुला मेथड होइन। त फर्मुला मेथडबाट हामी यसरी हिसाब गर्न सक्छौँ।
अब विशेष कुराहरू यदि हामी हिसाब गर्छौँ भने हिसाबमा के कसरी कुराहरू फाइन्ड आउट गरेर हामी यहाँ भ्यालु लिन्छौँ। जस्तै डेप्रिसिएसनको वर्किङ नोट हामीलाई गर्नुपर्छ, त त्यो हिसाब गर्ने बेलामा नै बताइदिन्छु एकैचोटि, होइन? त्यही नै भइहाल्छ, त्यही नै सिकाइदिन्छु, भइहाल्यो। यो चाहिँ हाम्रो भइहाल्यो फर्मुला मेथड। अब यसपछि जुन हामी पढ्छौँ त्यसको अल्टरनेटिभली मेथड यानि कि फर्मेट मेथड हामी पढ्छौँ। अनि फर्मेट मेथडमा पढ्नु छ भने यो प्रेजेन्ट भ्यालु अफ पर्चेजिङ यदि हामीलाई क्यालकुलेट गर्नु छ भने फर्मेट मेथडबाट त त्यसलाई हामी तिनवटा स्टेप पढ्नुपर्छ। त्यो तिनवटा स्टेपलाई अब म के गर्छु त फर्मेटमा बताउने गर्छु। ल, अब हामी यो पर्चेजिङ प्राइस निकाल्नु छैन त पर्चेजिङ प्राइसलाई हामी अल्टरनेटिभली तरिकाले हामी गर्छौँ, यानि कि फर्मेट मेथडबाट गर्छौँ। त म पहिलादेखि नै यो कुरा भनिरहेको छु कि यो पर्चेजिङ प्राइसलाई यदि हामी अल्टरनेटिभली मेथडबाट गर्छौँ भने तिनवटा स्टेपमा गर्नुपर्छ। त मैले यहाँ फर्स्ट स्टेप लिएर आएको छौँ अनि यो फर्स्ट स्टेप हामी अलरेडी टर्म लोनमा पढेछौँ। जस्तै पिएमटी निकाल्छौँ नि हो, त यहाँ पनि फर्स्ट स्टेपमा हामीलाई पिएमटी नै निकाल्नुपर्छ। यानि कि फर्स्ट स्टेपमा के गर्नुपर्छ त? क्यालकुलेसन अफ एनुअल पेमेन्ट यानि कि पिएमटी निकाल्नुपर्छ। त यहाँ मैले पिएमटीको फर्मुला लेखेको छु, loan amount divide by PVIF KDT KD, होइन? केडी भनेको आई हो, केडी पर्सेन्ट, होइन? अनि नम्बर अफ इयर हुन्छ। अब अरमा हाम्रो यो पनि छ के यदि आईको भ्यालु या केडीको भ्यालु यदि पोइन्टमा दियो भने हाम्रो फाइनेन्स टेबलमा त यो त हुँदैन, पोइन्ट होला, हाम्रो भ्यालु हुँदैन। त त्यहाँ अब हामी कसरी गर्छौँ त? त्यस्तो कन्डिसनमा हामी यो फर्मुला युज गर्छौँ, पिएमटीको formula loan amount divide by 1 minus 1 1 minus 1 by 1 plus केडीको power an divide by KD हुन्छ। यो कुन कन्डिसनमा हुन्छ त? यो हाम्रो इन्ड अफ इयरवाला कन्डिसनमा हुन्छ। त्यस्तै चाहिँ हाम्रो यहाँ पिएमटीको फर्मुला, यो चाहिँ बिगिनिङ अफ इयरमा अब के हुन्छ त? पिएमटीको formula loan amount divide by 1 plus PVIF KD percent, होइन? अनि एन माइनस वान भइहाल्छ। यदि अब यही कुराहरू केडीको भ्यालु यदि पोइन्टमा दियो भने हामी फर्मुला मेथडबाट गर्छौँ, loan amount divide by 1 plus 1 minus 1 by 1 plus केडीको power n minus 1 divide by KD। यो फर्मुला कब लाग्छ त? जब हाम्रो बिगिनिङ अफ इयर क्वेसनमा दिएको हुन्छ तब। यो त हाम्रो भयो स्टेप वान, यानि कि स्टेप वानमा हामीले के फाइन्ड आउट गर्नुपर्छ? पिएमटी। अब ठिक हाम्रो स्टेप टूमा नि तपाईँहरू मजाले गर्न सक्नुहुन्छ। यो स्टेप टूमा हामी अलरेडी हिजो पढिसकेको छौँ टर्म लोनमा, यानि कि हामी के गर्छौँ त? Calculation of amortization schedule यो हामी गर्छौँ, होइन? एमोटाइजेसन सेड्युल। अब एमोटाइजेसन सेड्युल हाम्रो अलरेडी टर्म लोनमा गरि नै दिएछौँ, त त्यहाँबाट हामी amortization schedule same to same त्यस्तै नै गर्नु छ। अब रह्यो कुरा यसको स्टेप थ्रीमा हाम्रो के हुन्छ त? त म यहाँ स्टेप थ्री यसलाई मेटेर त्यो स्टेप थ्री बताइदिइरहेको छु। अनि स्टेप थ्रीमा नै हाम्रो के हुन्छ त? प्रेजेन्ट भ्यालु अफ पर्चेजिङको भ्यालु आउने गर्छ। अब हामी यो गर्छौँ, होइन, स्टेप थ्री। अब स्टेप थ्रीमा हाम्रो के हुन्छ त? लास्ट हाम्रो पोजिसन आइहाल्यो, यानि कि प्रेजेन्ट भ्यालु अफ पर्चेजिङ निकाल्नु छ भने यही हाम्रो स्टेप थ्रीमा गर्छौँ, calculation of present value of purchasing। अब यो स्टेप थ्री अलि लेन्थी जस्तो छ, तर केही कुराहरू छैन, किनभने हामी अलरेडी स्टेप टूमा यानि कि एमोटाइजेसन सेड्युलबाट केही कुरा हामी फाइन्ड आउट गरेछौँ, त्यही कुराहरू यहाँ हुन्छ। जस्तै यहाँ इयर छ, पिएमटी छ, इन्ट्रेस्ट छ, डेप्रिसिएसन छ, अनि यहाँ मेन्टेनेन्स कस्ट हो, यो चाहिँ ट्याक्स सेभिङ हो, त्यसपछि हाम्रो क्यास फ्लो आफ्टर ट्याक्स, त्यसपछि हाम्रो यहाँ के दिएछ त? पिभिआइएफ केडी पर्सेन्ट, अनि यहाँ हाम्रो के हुन्छ त? लास्टमा हाम्रो प्रेजेन्ट भ्यालु हुन्छ। अब यहाँ हाम्रो इयरको भ्यालुहरू दिन्छ, हामी इयर हामी यहाँ लेख्छौँ। त्यसपछि हाम्रो पिएमटी, यो पिएमटी हामी कहाँबाट लिएर आउँछौँ त? अलरेडी हामी जुन स्टेप टूमा यानि कि क्यालकुलेसन अफ एमोटाइजेसन सेड्युलबाट जुन हामी पिएमटी फाइन्ड आउट गरेछौँ, त्यो पिएमटीलाई हामी यहाँ लेख्ने गर्छौँ। त्यसपछि हाम्रो इन्ट्रेस्टको भ्यालु हुन्छ, होइन? त इन्ट्रेस्टको भ्यालु पनि सेम टु सेम हाम्रो पिएमटीबाट नै निकालेर यहाँ गरिदिन्छौँ। त्यसपछि हाम्रो डेप्रिसिएसन हुन्छ, डेप्रिसिएसनको भ्यालु हामी वर्किङ नोट गरेर यहाँ राख्छौँ, त्यो हिसाब बताउने बेलामा गरिदिन्छु। त्यसपछि यहाँ मेन्टेनेन्स कस्ट छ, त्यसपछि यहाँ ट्याक्स सेभिङ छ, त्यसपछि यो क्यास फ्लो आफ्टर ट्याक्स छ, त्यसपछि यहाँ पिभिआइएफ हाम्रो भ्यालुहरू हुन्छ, हामी यो गरिदिन्छौँ। अब यो कसरी हामी फर्मेट गर्छौँ नि त्यो म हिसाबमा नै सिकाइदिन्छु। अब यहाँ हाम्रो टोटल प्रेजेन्ट भ्यालु आइहाल्छ नि, त लास्टमा यसमा के हुन्छ त? इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट यानि कि cost price into ITC rate हामी गर्छौँ, दिएको हुन्छ, त्यो लेस गर्छौँ। त्यसपछि एउटा पिभी अफ नेट सेल्भेज भ्यालुलाई गर्छौँ, यो गरिदिन्छौँ भने हाम्रो लास्टमा के आइहाल्छ त? प्रेजेन्ट भ्यालु अफ पर्चेजिङ आइहाल्छ। यति नै छ, होइन? अब विशेष कुराहरू हामी हिसाब गरेर पनि यो च्याप्टरलाई हामी विस्तृत तरिकाले बुझ्न कोसिस गर्छौँ। ल, अब मैले चाहिँ यो लिज फाइनेन्सको हिसाब सुरु गरेर त्यो च्याप्टरलाई बुझाउन कोसिस गरेको थिएँ, होइन?
तर आज यो चाहिँ म हिसाब सोल्भ गर्न सक्दिनँ, किनभने अहिले क्लास छ होइन, अब क्लासको विद्यार्थीहरू पनि आइहाल्नु भएको छ। त्यही भएर अब नभए यसको हिसाबहरूको भिडियो नभए नेक्स्ट भिडियोमा आउँछ नि होइन, यानि कि पार्ट थ्रीमा यसको मतलब ओल्ड is गोल्डको जुन हाम्रो ओल्ड is gold छ नि, यसबाट हाम्रो लिज फाइनान्सिङको हिसाबहरू नेक्स्ट भिडियोमा आउँछ होइन। अनि यो भिडियोमा अलि मतलब त्यो बेला म अलि फास्ट पनि बोलेको छु, किनभने विद्यार्थीहरू आउनुभएका थिए होइन, अनि यता मतलब डिस्टर्ब अलि हुनेवाला कन्डिसन आइरहेको थियो, त्यही भएर म त्यसलाई छिटो छिटो बोलेर अनि सकायो। अनि बाँकी कुराहरू यदि तपाईँ फर्मुलाबाट बुझ्नुभएको छैन भने हामी मजाले के गर्न सक्छौँ त, हिसाब जुन बेला हामी सोल्भ गर्छौँ त हिसाबमा नै विस्तृत तरिकाले बुझेर अनि यो हाम्रो जुन छ यहाँ term loan and lease financing, term loan त हामी सकाइ नै दिएछौँ, लिज फाइनान्सिङलाई पनि हामी क्वेसनहरू ओल्ड is gold question सबै क्वेसनलाई गरेर अनि यो च्याप्टरलाई पनि हामी के गरिदिन्छौँ त, विसर्जन नै गरिदिन्छौँ, बुझ्नुहोस् होइन, यानि कि यसलाई पनि हामी सकाइदिन्छौँ। ल यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु, सेयर गर्नु र साथीहरूमा बढ्दो सेयर पनि गर्नु ताकि उहाँहरूको हेल्प मिलोस्। ल धन्यवाद, हस् नमस्ते।